अनि यस्तो होला
पहिला सुरुमा आउँदाखेरि त उठ्दैन थियो यो मान्छे
है, यस्तो होला भनेर सोच्नु भएको थियो है।
हामीले त सोचेको थिएन।
ल हामी आज अत्यन्तै एउटा खुसीको माहौल हेर्छ त तिनजना लिएर हिँडे मध्ये पहिलो दाजुको 107 दिनपछि दिदी भेटिनु भएको छ।
सौजन्य के त्यहाँ आश्रमको लागि सहयोग गर्ने।
कहाँ? आश्रममा। अब त काम गर्ने नि, सहयोग गर्न आउने? के सहयोग गर्ने आएर?
त्यो भने चाहिँ खाना खुवाउने।
एक दिन खाना खुवाउनु भनिरहेको छ उसले।
हेर्नुहोस् न, अब उहाँ एकदमै राम्रो भएर आज दिदीको साथमा आउनु भएको छ।
तपाईँको बाजेको नाम के हो?
म काम गरेर पैसा कमाएर भोजन सेवा
बाजे तपाईँको हजुर
गोपाल गोपाल गोपाल।
गराउँछु भन्नुभएको छ।
हो।
ल दाइ, अब आउने कि नै फेरि यसरी है? परिवारभन्दा ठुलो संसार केही छैन।
पैसा लेखेको छ।
अर्को को होइसिन्छ? उहाँ हो। ल हजुर, घरमा हाँसी खुसी आनन्द। सम्पूर्णमा नमस्कार, जय मानव सेवा। अत्यन्तै खुसीको माहौल लिएर तपाईँहरूको बिचमा हामी आइपुगेका छौँ। के होला तपाईँहरूले यो अहिले अवस्था हेरेर पनि थाहा पाउन लाग्नुभयो होला। हामी अहिले यति बेला सुखद पारिवारिक पुनर्मिलनमा जाँदैछौँ। अर्थात् उहाँहरूको परिवार आज हामी उहाँहरूले बताएअनुसारको ठाउँमा उहाँहरूको परिवारलाई जिम्मा लगाउनको लागि हामी जाँदैछौँ। हेरौँ अबको मुभमेन्ट के कस्तो हुनेछ। परिवारलाई सरप्राइज पनि हुँदैछ। विगत 2-3 वर्षदेखि हाम्रो साथमा रहनुभएका आदरणीय दाईहरू आज उहाँहरूको स्वास्थ्य अवस्था सबै कुराबाट जुन नर्मल अवस्थामा आइपुग्नुपर्ने त्यो अवस्थाले अहिले यो सिर्जना गरिसकेपछि उहाँहरू आज घरमा जाँदै हुनुहुन्छ। हामी मानव सेवा आश्रमको टिम उहाँको परिवारमा पारिवारिक पुनर्मिलन गर्न जाँदैछौँ। आउनुहोस्, के कस्तो माहौल हुनेछ, के के हुनेछ, सबै कुरा तपाईँको बिचमा हामी जोड्नेछौँ। ल खुसी, अब जाने घर, ल जाउँ। एकजना दाईको चाहिँ यहाँ भन्ने पाउनु भएको छ। को होइसिन्छ यहाँ? बिस्तारै बिस्तारै अब त्यसरी ल बस्नु बस्नु हजुर।
यहाँबाट भागेको
कहाँ फसेको मैले?
कति पो भयो यसरी छुट्टिएको
भयो 3-4 महिना जति, 5 महिना जति
है? कति दिन भयो हजुर अन्त नि खोज्नु भयो?
कति खोज्यो कति खोज्यो, यो 2 महिना भयो कि अब छोडिदिएको, अब कहाँ गयो कहाँ गयो कहाँ जाने खोज्न भनेर। अनि उहाँ फलवाली एकजना ऊ चिन्नुहुन्छ, उसले भनेको कि मैले हेरेको छु, मलाई फुर्सद भएपछि म लगिदिन्छु।
हजुर। ए ल।
बाजेको नाम?
हजुर, बाउको नाम
अनि कति भयो त उहाँ यसरी हराएको? 4-5 महिना भयो।
लेमन लिनुहुन्छ कि
5 महिना।
अनि बाउको नाम नि?
ऊ मिल्की?
ले भने।
मोहम्मद रसुल।
लेमनै बनाउनु फुपू, तिनवटा बनाइदिनु उहाँ सरलाई पनि।
अनि उहाँ यसरी हराउँदा कस्तो हुनुहुन्थ्यो पहिला?
पहिला हराउँदाखेरि त घरबाट ल्याएको त एकदम निकै एकदम गाह्रो थियो, हिँड्न सक्दैन, खसेर हिँड्थ्यो।
गाह्रो थियो। हजुर आफ्नै दिदी, दुई बहिनी हजुरहरू?
हजुर, म 3जना दाजुभाइ अनि एकजना बहिनी।
हजुर। अनि अब हराएर भाइ फर्किन्छन् भन्ने आश थियो कि नै?
यसको दिदी। आज त थियो, अस्ति त्यो फल बेच्ने मान्छेले भनेको थियो, मसँग 1000 रुपियाँ लग्यो।
दाजुभाइ छ
अनि उहाँसँग मैले नम्बर मागेँ, नम्बर छैन भन्नुभयो।
ए
उहाँ पाटन ढोकामा हो।
हजुर,
चिन्नुभयो हजुर उहाँलाई?
अब खै यहीँतिर देखेको घर गयो भनेको सुन्नु, त्यो हिँड्नु नसक्ने चाहिँ होइन,
अँ हिँड्नु नसक्ने भाइ
अहिले त हिँडेको होइन।
अहिले त हिँड्नुहुन्छ मजाले।
अहिले त हिँड्छ, दौडिनु खोज्दो रहेछ अहिले त।
हामीले परिवारलाई जिम्मा लाउँदै गर्दा यसरी सबै प्रक्रियागत रूपमा जिम्मा लगाउँछौँ। अहिले उहाँको दिदीले कागज प्रक्रियामा सही छाप गर्दै आफ्नो भाइलाई स्वीकार गर्नुभएको छ, खुसी पनि हुनुभएको छ।
यहाँ लाउनु यो सही गरेर आउने
आज 107 दिनपछि आफ्नो भाइ आफ्नो साथमा आउँदै गर्दा अत्यन्तै खुसी हुनुहुन्छ दिदी।
अलिकति छैन।
हामी आज 107 दिनपछि उहाँ दिदी हुनुहुन्छ, भाइ हुनुहुन्छ, जिम्मा लाउँदै थियौँ। उहाँ पहिला कस्तो हुनुहुन्थ्यो थोरै मलाई जानकारी गरिदिनु न उहाँ।
पहिला कस्तो थियो बाबु, हामी गाउँबाट ल्याउँदाखेरि गाउँमा पहिला बिमारी पर्यो, बिमारी पर्दाखेरि पेट सुन्निएर आयो।
हजुर हजुर,
पेट सुन्दाखेरि 17-18 हजार जति खर्च गरेर 2 बोतल पानी पेट चाहिँ निस्क्यो गाउँमा।
निस्क्यो। हजुर,
अनि त्यहाँबाट मैले छोडेर आयो, गाउँमा छोडेर आयो।
उहीँ गाउँमै।
त्यो पछि फेरि उहाँको बुढीले अब म कति स्याहारौँ, म कति गरौँ भनेर गर्न उहाँले पनि गरेको नगरेको होइन, पाप बोल्न हुँदैन, साह्रै नै गरेको।
आमाको नम्बर ल्याइदिनु नि त।
अनि यस्तो होला
पहिला सुरुमा आउँदाखेरि त उठ्दैन थियो यो मान्छे,
अस्ति अस्ति उपचार गरेको थिएँ भाइ।
है, यस्तो होला भनेर सोच्नु भएको थियो है।
हामीले त सोचेको थिएन।
ल एकदमै बधाई छ तपाईँलाई। अब घर बस्ने, बाहिर नहिँड्ने है,
अब कतै फेरि मन लाग्यो भने कतै हिँडिदिने।
होइन नयाँ गर्ने त्यस्तो। ल ल, हामी आज अत्यन्तै एउटा खुसीको माहौल हेर्छ त तिनजना लिएर हिँडे मध्ये पहिलो दाजुको 107 दिनपछि दिदी भेटिनु भएको छ। हराउँदै गर्दाको अवस्था र अहिलेको अवस्था देख्दा चकित पर्नुभयो सबैजना। हामी पनि अत्यन्तै खुसी छौँ अनि
107 दिनसम्म
अस्ति भागेन त यहाँबाट,
एकदमै धन्यवाद छ सबैजनालाई।
भागेर गएको।
ल भाइको ख्याल गर्नु होला है।
हामी त कति ख्याल गर्छ त्यसलाई नि थाहा होला।
हामी मानव सेवा आश्रममा जति सक्ने गऱ्यौँ। चिन्नु भएन हजुरले? ल एकदमै मोटाएर आउनुभयो।
मोटाइछ कि अहिले त।
अब दुईजना हुनुहुन्छ बाँकी अझै, अब बाँकी दुईजनाको फेरि तपाईँहरूसँग जोड्नेछौँ। हामी दोस्रो पारिवारिक पुनर्मिलन दाईको छ, हामी दाईलाई लिएर यहाँभित्र हुनुहुन्छ भने खबर छ, सरप्राइज पनि हुन्छ जस्तो छ आज। दाईलाई लिएर जाँदैछ। ल हिँड्छ कहाँनिर, यतै हो नि? ल आफ्नै घर हो, बोलाइसक्यो पहिला यहाँ। को आइसिन्छ घरमा? हामी सरप्राइज दिँदैछौँ, हेरौँ के हुन्छ है त रेस्पोन्स।
पखन माथि
उहाँको परिवारलाई बोलाएका छौँ, के हुन्छ। हजुर नमस्कार हजुर, हामी यता मानव सेवा आश्रमबाट आएको। हजुरको तल आइसक्यो नि एकछिन हजुर।
बिसन्चो भनेको के?
दिदी कुन चाहिँ दिदी उहाँ?
मेरो ठुलो दिदी
ठुल दिदी।
आफ्नै दिदी हो?
कति पछि भेट हुँदै हुन्छ ठुल दिदीसँग?
भयो 5-6 महिना भयो।
5-6 महिना कि वर्ष?
महिना।
तपाईँ त महिना त आश्रम बसेको हुन्न, त्यही समय हो।
त्यही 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 छ।
ल के हुन्छ, राख्नुहुन्छ नि दिदीले। नमस्कार, हजुरको भाइ कोही हुनुहुन्छ? भाइ आउनु त उहाँ। भाइ हजुरको
के भएर?
होइन भाइ हो कि होइन भन्नु
भाइ हो उहाँ? त्यसो अप्ठ्यारो केही नभएछ, हामी आश्रमबाट आएको हो। उहाँलाई हामीले पहिला बाहिर भेटेका थियौँ र आश्रममा रहनुभयो, केही अब उहाँको स्वास्थ्य उपचारमा ऊ थियो र उपचार गरेर सबै कुराहरू। र आज म मेरो मान्छे यहाँ चाहिँ हामी चाहिँ मान्छे पत्ता लगाएपछि, परिवार पत्ता लगाएपछि चाहिँ राखिरहन मिल्दैन। अनि जो हुनुहुन्छ एकचोटि जिम्मा दिदीको जिम्मा लगाइदिनु, त्यसपछि म जान्छु भनेर आउनुभयो र हामीले लिएर आएको।
होइन, अब दिदीको जिम्मा लाग्यो नि, अब यहाँ अलि मिल्दैन क्या।
हजुर होइन, यस्तो हामीलाई के छ भने एकजनाले जिम्मा ल्याइदिएपछि पछि उहाँ जहाँको जे गरे पनि भइहाल्छ।
अब यहाँ नि।
हामीलाई चाहिँ फेरि राखिरहन मिल्दैन, उहाँ भनेको भनेको भएर हामी चाहिँ अब परिवार त्यहाँ भइसकेपछि मिल्दैन। कम्तीमा हजुर जिम्मा लिएर पछि उहाँ जे गर्दा नि हुन्छ, त्यो मात्रै अप्ठ्यारो भयो।
अलिकति।
ल अब अरू केही नगर्नु, एउटा जिम्मा मात्र कागज हो, हाम्रो सामान्य कागज हुन्छ नर्मली यहाँ छोडेको भनेर आत्तिनु केही पर्दैन, तपाईँले केही गर्नु नि पर्दैन।
केही होइन, तपाईँ आत्तिनै पर्दैन।
एउटा कागजमा हजुरले उ गरिदिन्छ नि, पछि म काम गरेर खान्छु भन्नुभएको छ।
हामी कहाँबाट खानु पर्दैन, हामीलाई पर्दैन,
अनि छोडिदिनु पर्दैन, केही गर्नु पर्दैन, छोडिदिनु छोडिदिनु, हामीलाई केही पर्दैन,
चिया होइन
होइन पर्दैन
पर्दैन पर्दैन,
सरहरूले चाहिँ एकदम माया
पर्दैन
होइन पर्दैन, छोडिदिनु, केही गर्नु पर्दैन।
गर्छ, चिया
पर्दैन।
एउटा हजुरले कागजमा चाहिँ नर्मली त्यसले कोही अप्ठ्यारो हुन्न तपाईँलाई, यो हामीले लिएको पनि हाम्रो राख्नलाई यो हजुर पर्खिरे मान्छे कहाँ लगेर छोडिस् भन्नाले चाहिँ यहाँ ल्याएर राख्यो भन्न त पऱ्यो नि त।
यो रेकर्ड राख्नलाई हो, त्यति हो, त्यति त भन्नु पऱ्यो नि।
सौजन्य क्या त्यहाँ आश्रमको लागि सहयोग गर्नलाई
कहाँ आश्रममा? अब त काम गर्ने नि, सहयोग गर्न आउने, के सहयोग गर्ने आएर?
त्यो भने चाहिँ खाना खुवाउने।
एक दिन खाना खुवाउनु भनिरहेको छ उसले।
हेर्नुहोस् न, अब उहाँ एकदमै राम्रो भएर आज दिदीको साथमा आउनुभएको छ।
तपाईँको बाजेको नाम के हो?
म काम गरेर पैसा कमाएर भोजन सेवा
बाजे तपाईँको हजुर
गोपाल गोपाल गोपाल
गराउँछु भन्नुभएको छ।
गोपाल के? गोपाल के?
गोपाल विष्णु के
ल आइरहनु है हामीलाई भेट्न है।
हुन्छ।
हामी दोस्रो पारिवारिक पुनर्मिलन, यहाँ पनि दिदीले जिम्मा लिनुभएको छ, भाइ दिदी उहाँले पनि पछि आफैमा कर्म गरेर खान सक्छु भनिसकेपछि हामीले जो यसरी सभ्य भएर केही गरेर खान चाहन्छु भन्ने व्यक्तिहरूलाई चाहिँ यसरी परिवारको जिम्मा लाउँदै अगाडि बढ्दै हिँडिरहेका छौँ। ल एकदमै भाइको ख्याल गर्नुहोला, दिदीको ख्याल गर्ने है,